केराको गेरा।
मैले त्यस्तो सिकाएको छैन।
केराको बिउ भनेको केराको गेरा।
दाना
सुन्तला हो कि निम्बु हो?
मुख्य भयो त है। यस्तो खायो भने त मान्छे मर्छै गथे, यस्तो पनि ल्याइदिन्छ।
के हो?
कुनै के हो?
निम्बु भन्छ घरि हो। हिँड आइज, तल पर्खिँदै थियो हामीले। Guys, welcome back to yet another day of my life and आज चाहिँ हामी तामाङ क्लास गर्न आँटेको आमेनसँग। आमेन भर्खर आएर बस्नुभएको छ हो। कुसुमलाई पर्खिरहेको थियो, कुसुम पनि आयो। अब हामी स्टार्ट गर्छौँ। यो चाहिँ ऊ चाहिँ रिन्छेन हो, हाम्रो आसेङको छोरा। यिनीहरू दुईजना यहाँ पब्जी खेलेको खेलेको छ बिहानदेखि। तामाङ कुरा सिक्नुपर्छ बुझिस्, तामाङ कुरा सिकेको राम्रो हो।
कसैले के के भन्दाखेरि आफूले बुझ्छ नि अन्त होइन, यो केटाले मलाई यस्तो पो भन्यो भनेर फ्याट्ट जवाब दिनु पनि सक्छ नि।
त्यही त अरे।
हिँड्न डाडुले
गाइस, अब चाहिँ हाम्रो आमेनले स्टार्ट गर्नुहुँदैछ तामाङ ल्याङ्ग्वेज सिकाउनु लागि।
मोटी छु भनेर नहेपौ मलाई, मोटी छु भनेर नहेपौ मलाई हो। कुकुरलाई हड्डी मात्रै मन पर्दैन, मासु मासु मन पर्छ है। कुकुर्नीहरूलाई भन्नु न, यहाँका कुकुर्नीहरू नगी मामा खाँदे चुरी मुला चुरी बोडी मुला लासो फ्याफुलो है आले आँगा खाता के अरे एनी खाँदै ngala Tamang भाषा सेवा विवाहिन।
सिकाउनु न पहिला, हामीले बुझेको छैन।
अरे तिनवटा कुकुर्नी दुईटा कुकुर छ भनेर भने के बहिनी भाइहरू हेर्नुहोस् है, राम्रो गरेर बुझ्छ पनि। मलाई त पुरा हाँस उठ्छ बात बातमै हो।
लास्टमा सोध्छ।
लास्टमा सोध्छु हो, यिनीहरूले यसको अर्थ दिएन भने, मिनिङ बुझाएन भने म यो डाडुले टाउकोमा आलु फुलाउँछु।
अब स्टार्ट फर्स्ट चाहिँ तपाईँ कुन चाहिँ सिकाउने हामीलाई?
कान्छाजी भनेको त दुनियाँले बुझ्छ है। कान्छाजी भनेको भात खायो भनेर सोधेको हो। चाजी आमेन भन्छ हो। मैले सोधेँ भने चाहिँ के अरे ओ जामे कान्छाजी भनेर चाजी आमेन भन्नुपर्छ हो। जामे भनेको छोरी हो। अन्त के अरे तिला खुचाजी भने के सब्जी खायो भन्छ होइन।
तिला
तिला खुचाजी, तिला
तिला खुचाजी।
हाम्रो दुई लामाले भाषामा तिला हो। अन्त नभए नगिला फिला, नगिला फिला भनेको त फेरि कुकुरको फिला।
ए नागेला धोती आरे भनेको के हो?
कुकुरको धोती छैन। कुकुरलाई बुद्धि आरे नागिला धोती आरे भनेको चाहिँ तेरो बुद्धि छैन, कुकुरको धोती छैन भने के मैले नागाला स्या भनेको के हो भन्यो भने कुखुराको मासु र भात खायो भनेर भन्नु।
नागाला स्याजी।
स्या नागाला स्या चाजी।
नागाला स्या चाजी कुखुराको भात खायो भन्नु नि।
कुखुराको मासु भात खायो।
मैले त तपाईँहरूलाई सोधेको अब खाना खायो कि खाएन भनेर। नागिला स्या चाजी।
नगिला होइन, नागाला।
नागाला
स्या, नागाला स्या then कान चाजी तिनिङा हो। आम्चे झुसी तिनबा नाइ चाजी भन्यो भने कुखुराको मासु र भात आज मैले खायो, आमाले पकाएर दिएको हो भनेर भन्नुपर्छ। खलङ क्यार्नी बा हो आनी भन्यो भने के अरे कहाँ गएको हो आनी भनेको। किङबा भनेको यो निम्बुलाई भन्छ।
उच्चलेर पछाड दिन्छु।
के अरे मलाई नै नआएको अड्केर दुईसी ब्याङबा भन्छ।
के भन्छ अरे?
दुईसी भ्याङ्सी पिल्ला भन्छ।
दुईसी भ्याङ्सी पिङ्ला।
केराको बोक्रालाई चाहिँ के भन्छ?
मोजेला बा
केराको खम्बालाई
के अरे मोजेला फी बिला।
केराको गेरा।
ओ मैले त्यस्तो सिकाएको छैन।
दाना हैन लासो फ्यामुला।
आवे
बाँदरको कन्डो।
यसलाई पिरा वप वप मुला भन्छ त कि। यसलाई पिरा वप वप मुला भनेको चाहिँ तेरो कन्डा रातोमा रातो छ भन्छ। नरिसाउनु है नानी हो, यिनीहरूले क्वेसन गरे मैले त्यस्तै बताउँछु, जस्तो सोध्यो मैले त्यस्तो बताउँछ होइन। कमेन्टमा भन्नु मजा आयो कि आएन।
जाडो लाग्यो होला चाहिँ।
आज मलाई पुरा जाडो भयो भनेको चाहिँ तिमी काँचै खङ्बा मुला हो भनेर भन्छ।
मकैलाई चाहिँ के भन्छ?
मकैलाई मकै नै भन्छ, मागाई मागाई भन्छ, मागाई।
मकाई मकाई।
अब अप्ठ्यारो नामहरू बताए पो तिमीहरू त्यो त बुझ्ने कुराहरू हो। सिलौटालाई याम्बा भन्छ, लोहोरोलाई बिरुङ भन्छ हो।
उयोलाई चाहिँ के भन्छ?
के अरे यो काँटे किम्बा हो भन्छ, काँटे किम्बा चु भन्नु।
यसलाई के पिरो के अपिरो यो सुन्तलालाई? कतै क्युमा छु
मलाई आङ झर्क्यो, यसले खाएको देखेर मेरो आङ झर्किसक्यो, नखा त कुरै बिर्सिन्छ।
कतै क्युमा क्यु दाँत किट्यो, दाँत किट्योलाई
भनेको के भनेको दाँत किट्योलाई दाँत किटी
चुर्ना परेको
चुल्ना परेको तिनका तागी चुला तिरारी भन्छ। चुला तिरारी आजलाई तिनका तागी हो भन्छ।
सक्दैन सिक्नु तामाङलाई कत्रो लामो लामो।
लामै हुन्छ नि अन्त। अदुवालाई कुँडा भन्छ, सुँगुरलाई सुँगुरै भन्छ, ए सुँगुर I love युलाई एक घिउ भन्छ।
I love you लाई, I love you लाई अरे
अर्को त तामाङ कुराबाट तामाङनीहरूले थोडी I love you भन्छ।
होइन, म तिमीलाई मन पराउँछु
यता के अरे जना लाबाला
सबैलाई भनिदिनु न, सबैलाई म माया गर्छु भनेर।
एनी खातालाई नाइ बेना त जना लाबाला I love you, I love you too.
बोला होला ग्राम्बालाई चाहिँ के भन्छ?
वाला ग्राम्बालाई वाप वाप गाला भन्छ, वाप वाप ग्राम्बा भन्छ।
वाला वाला ग्राम्बा भनेको चाहिँ के हो?
मलाई
ऊ आमा चाहिँ सब्जी पाकेर आउनुभयो।
देउरानी पनि आयो। मेरो 6 जना छ हामी जेठानी देउरानी हो, 5 जना देउरानी चाहिँ मोक्तान, म मात्रै बल
अब म सेक्नु पऱ्यो, म सिक्नु पऱ्यो।
अन्त
पनि मोक्तान कि थोरी अनि म चाहिँ बल, मेरो पुरा बल छ हो, मेरो तागत छ। या बुढा जति चाहिँ घिसिङै घिसिङ घिसिङ सिँगै सिङ भएको छ भन्छ है।
हामी चाहिँ घिसी, हाम्रो आप्पाहरू घिसी, नानीहरू घिसी।
सोध छिटो भिडियो खेर गइसक्यो। घिचानेलाई चाहिँ काबानी घिचुवा भन्छ।
ओइ काबाने
होइन भिडियो गर्ने मान्छे त काबाला काबान मुला, छेमाला छेमान मुला हो।
भयो भयो भयो।
यो टोका गएकोलाई चाहिँ के भन्छ?
ए खलङ दिबा भन्छ हो। पात आयो भने चाहिँ फेखादी भन्छ, टट्टी आयो भने चाहिँ क्लिखादी भन्छ। 3 नम्बरे भाषाहरूले चाहिँ क्लिपुङ्बा भन्छ, टट्टी गर्ने भनेर क्लिपुङ्बा भन्छ।
तेरो मुखमा पारिदिनुलाई।
यसलाई सुन्द्री फेस पिल्ला भन्छ हो। यिनीहरूलाई जस्तो सोध्दैछु म त्यस्तै बताउँदैछु है नानी हो, नरिसाउनु, मलाई चाहिँ कमेन्ट्समा नराम्रो नभन्नु हो। यिनीहरूले जस्तो भन्दैछ म त्यस्तै हो।
अनि यस्तो सिक्नुपर्छ होइन, अरूले बाइचान्स अरूले हेपेर त्यस्तो भन्यो भने त हामीले त बुझ्नु पर्यो नि त होइन, अलिकति नराम्रो भाषा सिक्नु पर्यो।
ल ल ल ल ल सरी टिचर भएन भन्यो भने माफ गर्छु, म पढेको छैन। पहिला जवानीमा त टिचर भएन भने अहिले बुढेसकालमा के को टिचर है।
अनि अहिले भयो त टिचर, सबै कतिजना मान्छेले हेर्छ, फाइनली तपाईँ टिचर भयो होइन।
ल ल ल ल ल सरी।
टिचर भएर तामाङ सिकाउनु त अब मलाई त आउँदैन,
त अब डेली डेली सिकाउँ भने आफ्नो पनि काम छ है। छोरा बुहारीहरू अलग अलग बस्छ, सबै काम आफै गर्नुपर्छ, तर पनि लुतै हुँदैन।
मलाई पनि झन्डा पनि झन्डा।
मलाई मान्छेले मोटी सोटी भन्छ।
ए एउटा कमेन्ट तपाईँले पढेको?
रिस होइन, रिस उठेको होइन, मलाई त हतपत रिस पनि उठ्दैन हो।
तर एकजनाले मात्रै त भनेको के सबैले मन पराइरहेको छ
चुलान होइन,
त्यही त।
के हो
मलाई हतपत रिस पनि उठ्दैन हो, खालि हाँसो उठ्छ। यति कुरा गऱ्यो भने मलाई पुरा हाँस उठ्छ कि। अन्त बुढाले पनि यी पक्ली भएछ, यो पक्ली भएछ भन्छ।
अस्ति नै भन्दै थियो मलाई त रिसै उठ्दैन के हो भन्नुहुँदै थियो।
बुढाले ऊ पक्ली हाँसे पक्ली हाँसे भन्छ। अब हाँस उठ्यो भने के गर्नु, कुखुरा उडाउनु हाँस उठ्यो भने। अन्त म अस्तिको दिन शनिबार के हो मङ्गलबारे बजार गएको थियो सुँगुरको मासु र साग किन्नुलाई। के अरे एउटा मान्छेले क्यालेन्डर बेच्दो रहेछ। अन्त मलाई देख्ने बित्तिकै क्यालेन्डर, नयाँ सालको क्यालेन्डर क्यालेन्डर भनेपछि त पढ्दै गर त पढ्दै गर भने के त्यहाँ जाँड खाने, रक्सी खाने, रोटी खाने, अरू गल्ला मुल्ला हाँसेको। अब के गर्नु हो, मलाई देख्ने बित्तिकै क्यालेन्डर क्यालेन्डर नयाँ क्यालेन्डर नयाँ सालको क्यालेन्डर, त्यसलाई देख्ने बित्तिकै म किन्नु, त्यसलाई भन्ने बित्तिकै सधैँ सिद्धि भएर आउँथ्यो। आज हिरोनी आएको छु। भन त मैले भनेको जवाब दे, नभए तालुमा आलु आउँछ।
के के सिकायो तपाईँले नि? केही त सिकाएन बेसी।
तिलाखुचाजी पाङ्गोमी नाइ थेला।
के भनेको अरे?
के सब्जी खायो भनेको?
ए
म त अलिअलि बुझिरहेको।
भन के सब्जी खायो भन त।
तिमीलाई कि चाङ्जी पुङ्गी
होइन मैले अब कुखुराको मासु र भात खायो भनेर भन भनेर भनेको थिएँ होइन अघि फर्स्टमै।
कुखुराको मासु के सिकाएको मैले बिर्सेँ। नागाला धोती आरे।
नागाले धोती लगायो भने त उफर मौला भइगयो नि।
त्यो भनेको चाहिँ के हो? नाकाला धोती आरे भनेको चाहिँ कुकुरको धोती छैन।
धोती छैन।
आयो आयो।
नगी पो कुकुर त नागा भनेको कुखुरा त फेल भयो। आउट नरायण बाबुले कहाँबाट ठुवा।
कुसुमलाई सोध्नु अब।
ल कुसुम भन त के भन्यो, मैले के खायो भनेर अघि सोधेको त कान्छा भात खान्तिला चालाएछ।
कान्छाबा।
कान्छा भात खाने भन्दैछ भनेको के खायो पो भनेको त।
तिला चाजी।
उल्टा मलाई पो तिला चाजी अरे, रिटर्न पो मलाई तिला
कान तिला चाजी। भात खायो
भात के खायो भन्दा तैँले फेरि
खुतिला चाजी हो गएको भनेर खलाङ निबा भन्छ हो।
खलङ निबा, यो चाहिँ मैले सिकेँ। खलङ निबा यो चाहिँ याद अलिकति अन्त देखेको छैन।
ए खलनीमा मैले पनि
तोर्नी बा कि मार्नी बा भनेको चाहिँ माथि जाने कि तल जाने भनेको चाहिँ घ्याम्से खाबा कि तोर्से घ्याम्से खाबा, तलबाट आइस कि माथिबाट आइस भनेर भनेको मैले।
यो निबा।
म तलबाट।
मलाई सोधेको थिएँ नि बाँदरको के भनेर, त्यो भन त, लु भन्न भन बाँदरको मैले के भनेको थियो।
बिर्सेँ चाहिँ आउने। मलाई एउटा चाहिँ याद छ, नेगी मामा भनेको चाहिँ कुकुर नि होइन?
लु भन। नगी मामा भनेको कुकुर्नी भनेको, नगी बाबा भनेको कुकुर
ए नगी मामा यो चाहिँ मैले सिक्यो। मैले एउटा नगी के अरे नगी मामा सिक्यो, अन्त एउटा चाहिँ यो के अरे नागिला धोती आरे सिक्यो।
मामा।
त्यति मात्रै सिक्यो। नागिला धोती भनेको चाहिँ मैले सानोमा सुनेको मात्रै, तर मिनिङ चाहिँ थाहा थिएन नि त।
अब कुकुरको धोती छैन भने कुकुरले कहिले धोती लाउँछ, धोती लगाएर संसार हाँसिहाल्छ नि है।
छोरालाई पनि सोध्नु।
ए
त्यसलाई याद छैन अरे, अघि सोध्नु त्यसलाई झन् केही याद छैन। त्यो खानु, मोबाइल कोट्याउनु हो त्यति मात्रै जानेको छ। मेरो
तामाङबाट तेरो नाम भन्नु न।
तामाङबाट भन त यसलाई मिन्तिला नगिला फिला सबैजनालाई निमा कुन हो, के अरे सिर्जना कुन हो भन्छ।
सृजना,
सिर्जना पनि घरको नाम हो, बोलाउने यही नै हो, स्कुलको नाम बोलाउने निमा यही नै हो।
त्यही भएर मलाई चाहिँ घरमा सिर्जु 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 भन्छ।
निमा लामा हो।
सृजनालाई चाहिँ सर्ट फर्ममा सिर्जु भनेको, अन्त सबले सिर्जु, अन्त यिनीहरूले चाहिँ सुजुनाना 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 भन्छ।
सिजु सिजु भन्छ। अब फर्स्ट छोरी ठुलो छोरी भएर यसलाई सिजु सिजु भनेर सबैले मायाले बोलाउँछ। स्कुलको नाम चाहिँ निमा निमा निमा
निमा लामा पनि होइन।
निमा डोल्मा
लामा।
अन्त त्यसलाई चाहिँ मैले सर्ट भनेर निमा लामा भनेर लेखिदिएको। कुसुमको चाहिँ किन हिन्दी नाम भन्दै थियो भन्दैन, तैँले के भन्दै थियो हिजो?
हिन्दी नाम होइन, बुद्धिस्टै नाम हो। किनकि जस्तो हाम्रो मानेबामा पनि भन्छ नि, कुसुम तोगी नै।
सरी भगवान्।
बुद्धिस्ट भाषाबाट के हो, कुसुम भनेको डोल्मो भगवान हो, अब हाम्रो लक्ष्मी हो होइन।
खाने कुसुम हुन्छ नि त्यही।
त्यही कमेन्टमा रिप्लाई दिइरहेछ कुसुमको मिनिङ मजाले होइन, त्यही पढ्नु भइहाल्छ होइन। ए जाडो नलागेको हेर्नु न जहिले पनि।
त्यो खालि पब्जी खेलेर बस्छ, नाङ्गो फुङ्गो भएर लुगा पनि लाउँदैन हो, लुगै फेर्दैन।
खेल्नु जान्छ सबले भन्छ यति बेला लुगै
यो कति
के अन्त हग्नु लागि अर्को लुगा, मुत्नु लागि अर्को लुगा।
बङ्गालीहरू त्यस्तो गर्छ, पूजा गर्दाखेरि अर्को लुगा लाउँछ, हग्दाखेरि अर्को लुगा लाउँछ। के तामाङहरू त हामी थाहै छ सबैहरूलाई।
हामी त पिसाब गर्नु गयो भने हात नधोइकन खाना खान्छ।
यो मैले है, मैले एक नम्बरको, म त धुन्छ अहिले त झन् के के करुणा सरुण
जिस्केको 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 छ, अलिकति हात त धुन्छ नि पानीले भए पनि।
होइन, त्यही त। अहिले झन् करुणा हो कि सटर डाउन कि लकडाउन के भन्छ नि, त्यो भइरहेको छ हो। हात धुएन भने झन् मोदीले भन्छ बार बार हात धोना, जाडोमा त्यसको बाबु हात धुनु भुत्रो खाएको हात धुने, छु छु छु, यहाँ त्यसै त जाडो भइरहेको छ, बार बार हात धोइए, भाइ और बहनों हात धोइए। हात धुनु पनि त्यसले दिनु पर्यो नि, साबुन पानी त्यसको बाउको है। हामीले महिनामा 300 रुपियाँ तिर्नुपर्छ पानीको लागि, बार बार हात धोइए। अन्त कहाँ धुइबस्नु यस्तो जाडोमा?
अन्त त्यो साबुन कसले किनिदिन्छ?
त्यो साबुन सेनिटाइजर त्यसको बाउले दिन्छ, बार बार हात धो भाइ और बहनों भन्छ हो।
सेनिटाइजर।
त्यो भन्दाखेरि म धुइहाल्छु क्या।
हाम्रो आमेन चाहिँ नि 16 इयर्स ओल्डमा बिहा गर्नुभएको यता आएर, अन्त त्यहाँदेखि यता नै हुनुहुन्छ नि।
जोको
ए
म 14 वर्षको बिहा गरेर ल्याएको हो, होइन 14 वर्षको,
14 वर्ष भएको
कति वर्ष हो?
बुढा चाहिँ 16 वर्षको थियो।
ला यत्रो हुँदाखेरि बिहा गर्नु तपाईँ?
सानो जत्रो हुन्छ।
सानो थियो त, केही बुद्धि थिएन हो। सासूहरूले नुहाइदिन्थ्यो मलाई।
ला
हामी त स्टाइल भनेको के हो, नुहाउनु भनेको के हो नजान्थ्यो। मलाई सासूले नुहाइदिन्थ्यो। तपाईँहरूले के अरे विश्वास गर्नुहुन्न होला, मेरो बुढालाई थाहा छ। मेरो बुढा पनि कति 15-16 वर्षको थियो, म 14 वर्षको थियो हो। 2 सालको फरक हो बुढाबुढी चाहिँ।
अम्बो कति साल भयो बिहा भएको?
अहिले बिहा भएको 30-35 पुग्नु आँट्यो, किनभने म सानो थियो।
अम्बो सिल्भर जुब्ली नै क्रस गरेछ।
क्रस भयो त, बिर्सेको। सिल्भर जुब्ली हो कि जुब्ली हो कि के भन्छ त्यसलाई, त्यो बिहा गरेको साललाई हो त्योहरू सबै।
गोल्डन जुब्ली चाहिँ मजाले मनाउनु।
20 वर्षमा त मैले ठुलो छोरा पाएको थियो, 23 वर्षमा माइला छोरा पाएको, 24 सालमा चाहिँ सानो छोरा पाएको। अहिले कति वर्ष भयो, म 40 र 8लाई कति भन्छ, 48 वर्ष भयो म।
48।
मलाई त त्यस्तो इङ्ग्लिसबाट भन्नु आउँदैन हो, के नपढेर होला कि सानोमै आएर त्यो पढ्नुहरू नजानेर होला कि, त्यही त।
सानो चाहिँ कति वर्षमा? म चाहिँ
त्यो त खोइ कति वर्षमा हो,
यो 2007 तिर डिसेम्बरमा पाएको
48 भयो, 30।
डिसेम्बरमा पाएको छु।
25। जस्तो आमेनको चाहिँ 3टा छोरा एउटा छोरी भयो, हाम्रो त्यस्तै 3टा छोरी लास्टमा एउटा छोरा, त्यस्तै भयो।
त्यस्तै हो मेरो।
दाजुभाइको त्यस्तो भयो सिमिलर।
अब के गर्नु है, उहिलेको दुःख सुख बताउँ भन्यो भने दिन गएको रात गएको थाहा हुँदैन हो। अब के गर्नु, यस्तै हो जिन्दगी, यत्तिकै यत्तिकै जाने रहेछ। अहिले ठुलो छोरा चाहिँ पछाडि बिहा गरेको, माइला छोरा चाहिँ पछाडि अगाडि बिहा गरेछ हो।
ए अगाडि
मलाई त यस्तो तरुनीमै हेर न बोजू बनाइदियो। नातिनीले माम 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 भन्दै आउँछ हो। अब के गर्नु त, अब म दिन्छमा उता चाहिँ मलाई माम नभन् भन्नुभएको छैन हो। मलाई माम माम भन्दा ए माम नभन् मेम भन् मेम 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 भन्दै भन्ने थियो हो। इङ्ग्लिस आउँदैन, कालो भैँसी कोनि के अक्षर बराबर भन्छ नि, त्यही पारा भएछ हो। न इङ्ग्लिस आउँछ न हिन्दी, हिन्दी चाहिँ आउँछ है मलाई। यो वरिपरि के अरे हाम्रो मिक्स छ क्या, बिहारी, बङ्गाली, नेपाली, मरवाडी, जयगाउँमा चाहिँ सराभरि छ कि।
जयगाउँमा सबै बङ्गाली बिहारीहरूलाई पनि नेपाली आउँछ
अन्त नेपाली पुरा बोल्नु जान्छ यहाँको के अरे
नि।
आफूले आफूले
बिहारी बङ्गालीहरूले हो। तर हामीले पनि तिनीहरूको भाषा बोल्छौँ नि,
जस्तो हामीलाई हिन्दी आउँछ त्यस्तो तिनीहरूलाई पनि नेपाली आउँछ।
तिनीहरूले कस्तो हामीको भाषा बोल्छ, अन्त हामी जानी नजानी किधर जा रहा है भन्छ, किधर से आ रहा है, कहाँ जा रहा है, क्या खाएगा, क्या करेगा, क्या लेना है भन्छ। अन्त हामी त्यही हो, त्यस्तै भनिदिन्छ।
अन्त अब यो गाउँमा कस्तो झगडा हुन्छ,
अन्त बङ्गाली हिजो आमामा ब्लक हेर्दा हेर्दै के अरे लडाइँ झगडा भएर केटाकेटीहरू आजकल धेरै साह्रो झगडा गरेको भगवान्।
कस्तो कुसुमले त यो बाल्कनीबाट पानी फ्याँकिदिएको, म चाहिँ कराएको कराएको त्यो केटा
झगडा नपर भनेर पानी पनि फ्याँकिदिएको कुसुमले।
को पनि ननिक्लेको हामी मात्र कालेको कालेको।
आएको अब के नै भएछ होला नानीहरू अब भनेर क्या डरले कुद्दै आएको कि भरे ए केटाकेटीहरू जुधिरहेको रहेछ, के को लागि कुदेको हो।
पाक्रा कुकु परिरहेको थियो। ल अब हामीले त सिक्यो होइन, जति सिकेको मलाई त थाहा छैन, मैले त दुई तिनवटा वर्ड सिक्यो। तपाईँहरूले चाहिँ के के सिक्यो, के के जान्यो भन्नुहोस् होइन कमेन्टमा।
भन्नुहोस् ल कमेन्टमा। मैले केही भुल,
ल प्लिज लाइक, सब्सक्राइब, सेयर गर्नु चाहिँ
यो चाहिँ मेरो छोरी
भइहाल्छ।
नबिर्सिनु।
लाक्पा डोलमा लामा मेरो छोरी गल्पु लाएर होइन फुलिरहेको छ।
त्यही त के गर्नु
म नि मेरो छोरी पढ्नु पनि जानु सकेको छैन, दुखेर के भात पनि यति खान्छ।
आज ल।
आमा ट्युसन जान्दैन अरे, हिजो पनि पढ्न। आमा मेरो छोरी भनेर माया गरेको हेर न, ट्युसन पो जान्दिनँ अरे। त्यो फुल्लेको ठाउँमा कि ज्ञान दिएर अझै फुल्लाइदिन्छ, थाहा पाउँछ। भुलचुक भयो भने माफ गरिदिनु है नानी बाबु हो।
लाइक गरिदिनु तर अनलाइक चाहिँ नगर्नु।
होइन, फुलो फुल किन निस्केको भनेको फाटेको रहेछ।
सानो पसिना भयो, मिनिङहरू मतलबहरू बुझेन भने यसलाई भन्नु कि यसले मलाई भन्छ, म आएर भन्छु ल।
अन्त क्युएनए भन्नुहुँदै थियो, 20K सब्सक्राइबरमा चाहिँ सेलिब्रेसन गर्ने, त्यतिखेर नै हामी क्युएनए तपाईँहरूको जे जे क्वेसनहरू छ सबैको रिप्लाई दिनेछु त्यसमा चाहिँ होइन, मजाले होइन।
बाई बाई।
सो त्यस्तै 20K छिटो छिटो गरिदिनुहोस्।
भिडियो आयो गर्ने।
सो त्यसको लागि लस्सो फेपुलो
ल बाई गाइस।
सबैलाई मेरो तर्फबाट आशीर्वाद छ है नानीहरूलाई, धन्यवादलाई।
धन्यवाद के भन्ने तामाङबाट
बेना त ज्याबान तागाई ज्याबा तागाई है, ngala आशीर्वाद लगाई तागाई
भेना त ज्याबतागाई ngala आशीर्वाद लगाई।
ल लासो।
ल बाई गाइस।
लस्सो फेपुलो, बाई बाई।